Hello everyone, carbon and its कम्पाउन्डको तेस्रो भिडियोमा तपाईको स्वागत छ। यस भिडियोमा हामी प्रोपर्टिज अफ कार्बनको बारेमा पढ्न गइरहेछौँ। प्रोपर्टिज भनेको के हो? भनेको त्यही कार्बनकोले कसरी आफ्नो रूप व्यवहार हेराउँछ, साथै कार्बनले कसरी अरू एलिमेन्टसँग रियाक्सन गर्छ भनेको केमिकल प्रोपर्टिज र साथै फिजिकल प्रोपर्टिज, दुईटा प्रोपर्टी हुन्छ। त्यसैको बारेमा आजको भिडियोमा हामी क्याप्चर गर्न गइरहेछौँ। र सबभन्दा पहिला हामी सुरु गर्छौँ फिजिकल प्रोपर्टीबाट, बाहिरबाट कस्तो तिनीहरूले प्रोपर्टी हेराउँछ। त कार्बनको सबभन्दा पहिला सुरु गरौँ फिजिकल प्रोपर्टीबाट। फिजिकल प्रोपर्टिजमा के के पर्छ? त्यही कुन अवस्थामा पाउँछ, कति टेम्परेचरमा मेल्ट हुन्छ, कति टेम्परेचरमा बोइल हुन्छ, त्यही कुरा। सबभन्दा पहिला स्टेट, कार्बन मेनली कुन स्टेटमा पाइन्छ? त नेचरमा हेर्ने हो भने कार्बन मेनली सलिड स्टेटमा नै पाइन्छ। लिक्विड स्टेटमा पाउनका लागि हामीलाई धरतीको कोरमा जानुपर्छ जहाँ धेरै हिट छ। त मेनली स्टेट सलिड हुन्छ कार्बनको। दोस्रो सल्युबिलिटी भनेको यो हो, पानीमा घुल्छ कि घुल्दैन। कार्बनलाई यदि कार्बन भनेको कोल हो, कोललाई पानीमा राख्नु, कोल भनेको कोइला, त्यसलाई पानीमा राख्नुहोस् र चम्चाले हुई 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 गिलास पानी भरिदिनुहोस्। यो कोइला हो, यसलाई पहिला पिस्नुहोस्, यसरी सानो सानो दर्रो बनाउनुहोस्, यसरी पिस्नुहोस् र यसलाई यसमा राख्नुहोस्। त्यसपछि यसलाई चम्चाले मिलाएर यसलाई घुमाउनुहोस्, के यो घुल्छ? यहाँ पानीको माथि आइहाल्छ केही टाइमपछि, अलिकति पनि यो पुरा पुरा पानी कालो हुँदैन, अलिकति पनि घुल्दैन। भनेको जुन कार्बन हुन्छ नि त्यो नन सल्युबल हो, non soluble in water. वाटरमा नन सल्युबल हुन्छ, वाटरमा घुल्दैन। अलिकति घुल्न सक्छ, त्यो जुन कोइला हामी युज गर्छौँ त्यो अलिकति घुल्न सक्छ, किनभने त्यसमा मात्र कार्बन नै हुँदैन, अरू पनि डिफ्रेन्ट डिफ्रेन्ट कम्पाउन्डहरू हुन्छ र त्यो घुल्छ त हामीलाई लाग्छ कार्बन घुल्छ, तर कार्बन घुल्दैन। त्यसरी कार्बन नन सल्युबल वाटरमा छ त के अरू कुरामा सल्युबल हुन्छ त हो, अर्ग्यानिक केही कम्पाउन्डहरूमा यो सल्युबल हुन्छ, जस्तै इथर छ, अल्कोहल छ, रक्सी, त्यसमा सल्युबल हुन्छ यिनीहरू। त्यसपछि तेस्रोमा कन्डक्टिभिटी, के यसले इलेक्ट्रिसिटी पास गर्छ? कन्डक्टिभिटी भने इलेक्ट्रिसिटी पास गर्छ कि गर्दैन? त सिम्पल जवाब हो, कार्बन के हो? Non metal. त के नन मेटलले इलेक्ट्रिसिटी पास गर्छ? गर्दैन। भनेको यो ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी हो। तर हिजोको भिडियोमा हामीले एउटा के थाहा भयो, जब कार्बनले आफ्नो रूप परिणत गर्छ, पहिला कोल कोइला कोल चारकोल हुन्थ्यो, त्यसपछि ग्रेफाइट बन्छ, ग्रेफाइट पछि डायमन्ड बन्छ। त्यसरी रूप परिवर्तन गर्ने क्रममा नि ग्रेफाइटको अवस्थामा जुन का एलोट्रोप थियो ग्रेफाइट, त्यसमा के भइरहेको थियो? त्यसमा केही इलेक्ट्रोनहरू फ्री भइरहेको थियो। त्यही इलेक्ट्रोनहरू यसरी ग्रेफाइट थियो, यो टुई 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 टुई, यसरी यसमा इलेक्ट्रोनहरू केही फ्री, यहाँ मात्र यो कार्बन हो त कार्बनले 1 2 3 वटा मात्र कार्बनसँग बन्ड बनाएको छ, भनेको एउटा यसको इलेक्ट्रोन यस्तै खाली छ, भनेको यो केही हरेक यहाँ कुनामा एउटा इलेक्ट्रोन खाली रहेको छ, जसको कारणले नि यो इलेक्ट्रोन फ्री हुन्छ, जहाँ पनि जान सक्छ। त्यसैले यहाँ जब इलेक्ट्रिसिटी हामी पठाउँछौँ त यो इलेक्ट्रिसिटीले यो इलेक्ट्रोनले धक्का मार्छ, यो इलेक्ट्रोन यो इलेक्ट्रोनले धक्का, यो इलेक्ट्रोन यो इलेक्ट्रोनले धक्का मार्छ, अनि बिस्तारै बिस्तारै इलेक्ट्रिसिटी पास भइहाल्छ। यसको एक्सेप्सनमा भन्ने हो भने कार्बन जुन पनि कार्बनको रूप लिनुहोस् त्यसै इलेक्ट्रिसिटी पास गर्दैन, एक्सेप्ट ग्रेफाइट। एक्सेप्सनको स्पेलिङ के हुन्छ? एक्सेप्सन ग्रेफाइट, यो ध्यानमा राख्नु होला, ग्रेफाइटले इलेक्ट्रिसिटी पास गर्दैन। त्यसपछि कन्डक्सन, कन्डक्सन भनेको त्यही हिट पास गर्छ कि गर्दैन। त कार्बन नन मेटल हो, नन मेटलले के हिट पास गर्दैन, कार्बन मतलब नन मेटल नत्र हिट पास गर्छ नत्र इलेक्ट्रिसिटी, भनेको ब्याड कन्डक्टर अफ हिट। यसको पनि सेम कुरा, एक्सेप्सन ग्रेफाइट नै हो। किन? इलेक्ट्रोनहरू यहाँ फ्री छ, जब यहाँ हामी हिट दिन्छौँ त के हुन्छ? यहाँको इलेक्ट्रोनहरू यताउता भाग्छ, यताउता भाग्छ, यो यताउता भाग्नको कारणले यो इलेक्ट्रोनले अरू इलेक्ट्रोन यताउता भगाउँछ, यो इलेक्ट्रोनले अरू इलेक्ट्रोन यताउता भगाउँछ, भनेको यो बिस्तारै बिस्तारै यहाँ इलेक्ट्रोनहरूको चालले गर्दा यहाँ हिट गरिरहेछौँ तर यो इलेक्ट्रोन यहाँ इलेक्ट्रोन हिट गर्यो त यो यसले यसलाई हिर्कायो, यसले यसलाई हिर्कायो, जसको कारणले यहाँको इलेक्ट्रोनहरू पनि, यहाँ जुन इलेक्ट्रोनहरू तिनीहरू पनि धेरै हिटडुल गर्छ, जसको कारणले जब यहाँ हात राख्छौँ त हाम्रो इलेक्ट्रोन हिटडुलको कारणले हामीले फिल हुन्छ बडी तातो छ, भनेको यहाँ हिट गरिरहेछ यहाँ ट्रान्सफर भइरहेछ, भनेको हिट ट्राभल गरिरहेछ। तर अरू कुनै जस्तै डायमन्ड छ, त्यो डायमन्डको स्ट्रक्चर अलिकति खराब बनाइरहेको छु, के हो कस्तो हुन्छ यार डायमन्ड, यो मानिलिउँ डायमन्ड हो, ठिक छ। यो डायमन्ड जुन छ नि त्यहाँ तपाईँ मानिलिउँ एउटा ठुलो डायमन्डको यसरी छर बनाउनु भयो त यहाँ हिट गर्नु भइरहेछ नि त यहाँसम्म कहिले पनि हिट पुग्दैन, यहीँ हिट जान्छ र यहीँ समाप्त भइहाल्छ, यहाँभन्दा अलिकति पनि अगाडि बढ्दैन डायमन्डमा। त्यस्तै अरू कार्बनको फर्ममा पनि हिट वा इलेक्ट्रिसिटी अलिकति पनि अगाडि बढ्दैन। तर ग्रेफाइटमा त्यस्तो छैन, किनभने यसमा गल्तीले इलेक्ट्रोनहरू खुल्ला छुटिसकेको छन्। त त्यसैको पनि exception same graphite. Fifth property lustre. Lustre भनेको कुनै पनि कुरा चम्किन्छ कि चम्किँदैन त्यसै कुरालाई लस्चर भनिन्छ। जस्तै एउटा तपाईँ फलाम लिनुहोस्, त्यसलाई फलामलाई अहिले तपाईँको घरमा पुरानो होला त यो त्यो पुरानो फलामलाई के गर्नुहोस्, जसरी पनि फलाम काट्ने काँटीबाट वा कुनै पनि कुराले फलामलाई त्यस काट्नुहोस् त नयाँ नयाँ जुन फलाम हुन्छ हेर्नुहुन्छ कति राम्रोले सिल्भरी कलरको चम्किन्छ। त त्यसैलाई हामी के भन्छौँ लस्चर। भनेको कुनै पनि कुरा जब सिल्भरी वा कुनै पनि तरिकाले हाम्रो आँखामा चम्काउँछ त्यसलाई हामी लस्चर भन्छौँ। त मेनली जति पनि नन मेटल छ न, अक्सिजन, हाइड्रोजन, कार्बन, जति पनि नन मेटलहरू छ तिनीहरूमा अलिकति पनि लस्चर हुँदैन, नो लस्चर। तिनीहरू मात्र ब्ल्याक हुन्छ, त्यही हुन्छ, ब्ल्याक हुन्छ, व्हाइट हुन्छ, अरू अरू कलरको हुन्छ, तर तिनीहरूले चम्काउँदैन क्या, तिनीहरू जस्तै हुँदैन रिफ्लेक्सन टाइपको, त्यसरी चमक्ने कुरा गर्दैन तिनीहरूले, मात्र तिनीहरूको कलर हुन्छ अलग अलग तरिकाको, तर चम्किँदैन तिनीहरू, तिनीहरूमा लाइट रिफ्लेक्ट भएर हाम्रो आँखामा चमक ल्याउँदैन के। तर यसको पनि एउटा एक्सेप्सन छ, तपाईँले थाहा चलिसक्यो होला कुन एक्सेप्सन हो, डायमन्ड। डायमन्ड पनि कार्बन नै हो, तर डायमन्डको के, तपाईँ डायमन्ड यहाँ हातमा राख्नुहोस्, पुराको पुरा जति पनि जना अँध्यारोमा राख्नुहुन्छ पुरा उज्यालो गरिदिन्छ, अलिकति पनि त्यसमा लाइट पऱ्यो भने भनेको त्यो अलिकति बढी चम्किन्छ। तर के गर्ने, त्यस्तै स्ट्रक्चर छ, यहाँ लाइट आउँछ यो पुरा पुरा फैलाइदिन्छ, भनेको यो अलिकति चम्किन्छ, अलिकति होइन धेरै बढी चम्किन्छ। त मेनली कार्बनलाई कुनै लस्चर हेराउँदैन, तर डायमन्ड त्यसको एउटा यस्तो रूप हो जसमा यसले लस्चर हेराउन सक्छ। त्यस्तै फाइनल एउटा हामी के पढ्छौँ, मेल्टिङ र बोइलिङ पोइन्ट पढ्छौँ कुनै पनि कुराको जब प्रोपर्टी पढ्छौँ फिजिकल। तर कार्बनमा एउटा के कुरा छ नि, यसमा मेल्टिङ बोइलिङ पोइन्ट हुँदै हुँदैन, यसमा हुन्छ सब्लिमेसन पोइन्ट। सब्लिमेसन पोइन्ट अब भनेको के हो, हामीलाई थाहा छ कुनै पनि कुरा सलिडबाट लिक्विडमा ट्रान्सफर हुन्छ जब हिट गर्छौँ, लिक्विडबाट ग्यासमा ट्रान्सफर हुन्छ हिट गरेर, यसलाई भन्छौँ मेल्टिङ, यसलाई भन्छौँ बोइलिङ छ नि, यहाँ मेल्टिङ पोइन्ट, यो बोइलिङ पोइन्ट। तर कुनै कुनै मेटल यस्तो हुन्छ, कुनै पनि मेटल वा नन मेटल या जे पनि भन्नुहोस्, कुनै पनि कुनै एलिमेन्ट यस्तो हुन्छ जुन यो सलिडबाट डाइरेक्ट ग्यासमा चेन्ज भइहाल्छ, बिचमा यो लिक्विड स्टेट त्यसको गायब हुन्छ, त यसलाई भन्छौँ हामी सब्लिमेसन। र यो जुन टेम्परेचरमा आउँछ सलिडबाट ग्यासमा ट्रान्सफर हुन डाइरेक्ट जुन एलिमेन्टले सब्लिमेसन गर्छ, त्यस जुन टेम्परेचरमा सब्लिमेसन गर्छ त्यसलाई हामी सब्लिमेसन पोइन्ट भन्छौँ। त जुन कार्बनको सब्लिमेसन पोइन्ट हो नि त्यो हो, मतलब सब्लिमेसन पोइन्ट याद छैन मलाई कति डिग्री हो, तर यसले सब्लिमेसन गर्छ। डाइरेक्ट लेखिदिनुहोस् कार्बन do सब्लिमेसन, ठिक छ। Carbon sublimes on heating, carbon sublimes on heating. Sublimation point तपाईँले पढ्नुपर्ने छैन, यो भनेर छैन कि मतलब मलाई याद छैन, मलाई साँच्चीकै याद छैन, तर छाड्नुहोस् न के गर्नु छ, बुकमा तपाईँ आफ्नो खोज लिनु होला अनि त्यस केही फरक पर्दैन। अब यो फिजिकल प्रोपर्टी यतिकै पढ्नु थियो। अब हामी केमिकल प्रोपर्टीमा छौँ। यसले अरू एलिमेन्टसँग, मतलब पेरियोडिक टेबलमा मात्र यही कार्बन थोरै छ, अरू डिफ्रेन्ट डिफ्रेन्ट 118वटा एलिमेन्ट छ, त्यो त्यससँग कसरी रियाक्सन गर्छ त्यसको बारेमा पढ्छौँ, जसलाई हामी भन्छौँ केमिकल प्रोपर्टिज। मेट्न प्रपर्टिज। सबभन्दा पहिला कम्बसन। कम्बसन भनेको के हो? त्यही एयरसँग कसरी रियाक्सन गर्छ, एयर भनेको मेनली अक्सिजन, अक्सिजनसँग कसरी रियाक्सन गर्छ त्यही हो कम्बसन। कार्बन हुन्छ, यसरी अक्सिजनसँग रियाक्सन गर्छ। त्यो यसको दुईटा केस बन्न सक्छ। के हुन्छ, कहिलेकाहीँ अक्सिजन बढी नभएर कम हुन्छ, धेरै बढी कार्बन लिनु, अलिकति मात्र अक्सिजन लिनुहोस्, ठिक छ, लेस का अक्सिजन अलिकति हामी कम लिइरहेछ, बढी लिइरहेछैनौँ। त यसले के हुन्छ नि, यसले कार्बन मोनोअक्साइड बनाउँछ, कार्बन मोनोअक्साइड बनाउँछ र साथमा केही हिट पनि दिन्छ। यो एउटा एक्जोथर्मिक रियाक्सन हो, भनेको यसमा हिट निस्किन्छ। भनेको जब रियाक्सन गर्नुहुन्छ नि त्यो भाँडो बिस्तारै बिस्तारै तात्न सुरु गर्छ, किनभने एक्स्ट्रा इनर्जी यहाँ निस्किरहेछ। त यसरी अक्सिजन कम दिनुभयो त मात्र कार्बन मोनोअक्साइड बन्छ। तर मान लिनु जब कार्बनसँग, कार्बन भनेको त्यही कुनै काठको टुक्रा लिनुभएछ, त्यसमा आगो लगाउनु भइरहेछ, तर पहाडमा तपाईँ हुनुहुन्छ, पहाडमा त त्यति बढी अक्सिजन हुँदैन, के हुन्छ अलिकति कम अक्सिजनले गर्दा मेनली त्यहाँ कार्बन मोनोअक्साइड नै बन्छ र हिट त बन्छ बन्छ। तर के भयो, मान लिनु हामी तराईमा आइसक्यो, मैले तराईमा आइसकेँ, अहिले तराईमा नै छु, त्यो कार्बन यहाँ काठको टुक्रा जुन छ त्यहाँ अब एयरमा जाइरहेछ, त्यो यहाँ के हुन्छ अक्सिजन धेरै बढी हुन्छ, भनेको एक्सेसमा हुन्छ अक्सिजन। यहाँ जति कार्बन अक्सिजन चाहियो त्योभन्दा बढी नै हुन्छ। त यसले गर्दा के हुन्छ नि, यसले बनाउँछ कार्बन डाइअक्साइड, साथमा हिट त बनाउँछ बनाउँछ। यसले पनि हिट बनाउनु भनेको मतलब के, यो एक्जोथर्मिक रियाक्सन भनेको जब यो रियाक्सन गराउनुहुन्छ त जुन भाँडोमा गराउनुहुन्छ या जहाँ पनि गराउनुहुन्छ त्यहाँ तपाईँ आगो ताप्न सक्नुहुन्छ, भनेको त्यो भाँडो गरम भइहाल्छ, त्यही कुरा हो। त यसरी कार्बन कम लिनुभयो त डिफ्रेन्ट कम्पाउन्ड बन्नेछ, कार्बन बढी लिनुभयो त डिफ्रेन्ट। त यो मान लिनु यो तराईमा गर्नु भइरहेछ, यो पहाडमा गर्नु भइरहेछ, पहाड वा हिमालमा, हिमालमा नै मानिलिनुहोस्, पहाड छाड्नुहोस्, हिमाल भनेको हिली रिजन थाहा छ नि, इङ्ग्लिसमा नै लेखिदिनु यसो, धेरैजनाले नेपाली समझमा आउँदैन, हिल र यो तराई, ठिक छ। त के हिलमा मात्र कार्बन मोनोअक्साइड नै बन्छ? त्यसो छैन, कार्बन डाइअक्साइड पनि बन्न सक्छ, तर यो धेरै कम हुन्छ। मानिलिनु यो 2% छ त यो 98% हुन्छ, र त्यसैले डाइरेक्ट कार्बन मोनोअक्साइड नै लेख्छौँ। के तराईमा गर्छौँ त मात्र कार्बन डाइअक्साइड बन्छ? होइन, मानिलिनु यो 95% छ र कार्बन मोनोअक्साइड 5% पनि निस्कन्छ, तर मेनली कार्बन डाइअक्साइड नै निस्किन्छ। यो भन्नुको मतलब हो, तात्पर्य यो हो, ठिक छ, यसलाई गलत नसम्झनु होला। अब दोस्रो प्रोपर्टी कसँग पढ्ने? मेटलसँग, सिम्पल विथ मेटलसँग कसरी रियाक्सन गर्छ? जस्तै मेटल के के पर्छ? Calcium, magnesium, sodium, potassium, I mean sodium, potassium, यही सब कुरा मेटल हो। त मानिलिनु क्याल्सियमसँग रियाक्सन गर्छौँ, क्याल्सियम र कार्बन रियाक्सन गर्नुहुन्छ, यसरी भन्छ क्याल्सियम कार्बाइड। क्याल्सियम कार्बाइडको नाम सुन्नुभएछ? यसले मतलब कार्बाइड नाम सुन्नुभएको होला, आँप लिची पकाउन युज गरिँदैन, त्यही हो कार्बाइड। त यसले मेटलसँग कार्बनले रियाक्सन गरेर यसले एउटा कार्बाइड बनाएको छ। त्यस्तै अरू कुन म्याग्नेसियम र क्याल्सियम रियाक्सन गर्छ, त्यसले पनि म्याग्नेसियम कार्बाइड बनाउँछ। त्यस्तै एल्युमिनियम र कार्बन रियाक्सन गर्छ, यसले पनि एल्युमिनियम कार्बाइड बनाउँछ। कार्बनको 4, एल्युमिनियमको 3, भनेको यो 3 यता 4, त Al4C3 aluminium carbide, ठिक छ। भनेको मेटलले जब कार्बनसँग रियाक्सन गरिरहेछ त के बनाइरहेछ? Metal carbide. यो हो क्याल्सियम कार्बाइड, यो हो म्याग्नेसियम कार्बाइड, यो हो एल्युमिनियम कार्बाइड। यसरी मेटलले कार्बनसँग रियाक्सन गरेर एउटा कार्बाइड नामको केमिकल बनाउँछ, जुन इन्डस्ट्रीमा धेरै किसिम किसिमको काममा युज गरिन्छ। त त्यो के युज हो हामीले पढ्नु छैन। नेक्स्ट रियाक्सनमा हामी जान्छौँ। अब नेक्स्ट रियाक्सनमा हामी रिड्युसिङ प्रोपर्टिजको बारेमा पढ्छौँ अलिकति। होइन, पहिला वाटरसँग रियाक्सन गर्दै पछि रिड्युसिङ प्रोपर्टी पढ्छौँ। अब कार्बनलाई एकचोटि वाटरसँग रियाक्सन गर्छौँ। तेस्रो प्रोपर्टी विथ वाटर। वाटर भनेको के हो? H2O। Carbon लिनुहोस्, त्यसमा अलिकति पानी हाल्नुहोस्, भनेको मानिलिनु कोइला लिनुहोस्, त्यसमा पानी राखिदिनुहोस्, के रियाक्सन हुन्छ? हुँदैन। कार्बन लिनुहोस्, त्यसमा पानी राखिदिनुहोस्, घुलाउनुहुन्छ, के रियाक्सन हुन्छ? केमा पनि रियाक्सन हुँदैन यार। कार्बनसँग कसरी रियाक्सन गर्छ त? असलमा यसरी रियाक्सन गरेर आउनुहुन्छ त हुँदैन। के गर्नुहोस्, हाइड्रोजन भनेको वाटर लिनुहोस्, यो अहिले लिक्विड स्टेटमा छ जुन हामी लिन्छौँ। यसलाई के गर्नुहोस्, धेरै हिट गर्नुहोस्। हिट गरेर नर्मल हिट 100 डिग्री सेल्सियसमा त ग्यास चेन्ज भइहाल्छ, तर अझै बढी हिट 300-400 डिग्री सेल्सियसमा त्यसलाई ग्यास बनेपछि अझ बढी हिट गर्नुहोस् र फाइनली ग्यास त बनाइदिनुहोस्, तर ग्यास पनि हाई हिटमा हुनुहोस्, हाई हिटमा गरिदिनुहोस्। ग्यास बनाएपछि हिट गर्दै गर्नुहोस्। त यो जुन ग्यास हुन्छ, अब के गर्नुहोस्, एउटा कार्बनको टुक्रा लिनुहोस् र यो जुन ग्यास छ, यो जुन ग्यास, यही ग्यासलाई यहाँ फ्लो गराउनुहोस्। यसरी फ्लो, एउटा पाइप लिनुहोस्, पाइप, यसमा पाइप लिनुहोस्, यही पाइपमा के गर्नुहोस्, यहाँ एउटा खुल्ला छोडिदिनुहोस्, यहाँ बन्द गरिदिनुहोस्। अब के हुन्छ, यहाँ अब हाइड्रोजन ग्यास जुन धेरै तातो हुन्छ, यहाँ पनि तातो गर्दै गर्नुहोस्, अलिकति पनि चिसो हुनु परेन, यो तातै गर्दै गर्नुहोस्। यो पाइपमा पनि तातो भइरहेछ, यो तातो भइरहेछ, यहाँदेखि यसरी आइरहेछ यो ग्यास, मतलब धेरै हिट भएको वाटर जुन भेपर छ त्यो आइरहेछ, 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 यहाँ हिट भइरहेछ, भइरहेछ, भइरहेछ। फाइनली जब यहाँ टक्राउँछ यो वाटर भेपर जुन छ, फाइनली जब यहाँ टक्राउँछ तब यहाँ रियाक्सन हुन्छ कार्बन र वाटरको, जुन बनाउँछ कार्बन मोनोअक्साइड साथमा हाइड्रोजन। यसको रियाक्सनले यो बनाउँछ। ब्यालेन्स छ रियाक्सन कुनै बेला। त यो जुन बन्छ नि यो कार्बन मोनोअक्साइड र हाइड्रोजन, यसलाई हामी वाटर ग्यास भन्छौँ। यसको स्पेसल नाम किन दिएको छ यो दुवैजनालाई? किनभने नि यो धेरै इम्पोर्टेन्ट फ्युल हो। मतलब फ्युल किन भनेको छु, किनभने मतलब जुन मेटलको इन्डस्ट्री हुन्छ, मतलब ठुलो ठुलो कारखानाहरू हुन्छ नि, यो वाटर ग्यासको युज गरेर हामी धेरै धेरै हिट प्रड्युस गर्न सक्छौँ। वाटर ग्यास जब कुनै कुरामा हामी फ्लो गर्छौँ नि कुनै मेटलमा, त्यसले आफैसँग रियाक्सन गर्छ र रियाक्सन गर्छ साथमा हिट प्रड्युस गर्छ, रियाक्सन गर्छ साथमा हिट प्रड्युस गर्छ, जसको कारणले के हुन्छ नि हामीले हिट दिने जरुरी पर्दैन। अलिअलि हिट दिइदियो त्यसपछि आफै त्यो मेटलले रियाक्सन गरेर मेटललाई अलग गर्छ र जुन कचरा हुन्छ त्यसलाई अलग गर्छ। भनेको जुन हामीलाई खानीमा मिल्दैन, खानी भनेको ओरहरू जुन हुन्छ त्यसबाट हामी मेटल निकाल्छौँ त त्यो प्योर हुँदैन। त्यसलाई प्योर गर्न हामी वाटर ग्यासको युज गर्न सक्छौँ। यो सस्तो पनि हुन्छ र त्यति हाम्रो इन्धन पनि खर्च हुँदैन। त्यसरी वाटर ग्यास धेरै इम्पोर्टेन्ट हो, यसलाई यसरी बनाउन सकिन्छ, ठिक छ। अब लास्ट रिएक्सन हामीलाई पढ्नु छ रिड्युसिङ प्रोपर्टी। त्यही कुरा हो अहिले जुन भने कि कारखानामा कसरी मेटल निकालिन्छ, त रिड्युसिङ प्रोपर्टी त्यही हो कार्बनको। फाइनल र लास्ट प्रोपर्टी, चार प्रोपर्टी, रिड्युसिङ प्रोपर्टी। यसमा हुन्छ कि रिड्युसिङ प्रोपर्टी भनेको के हो, मानिलिउँ एउटा यो मेटल छ, मतलब एउटा ओर छ, मैले यहाँ एउटा धेरै एउटा यो ठुलो पहाड थियो, ठिक छ, इन्जिनियरले गयो र तिनीहरूलाई थाहा भएको थियो कि यहाँ कुनै कुरा जादुई कुरा छ भनेको केही स्पेसल कुरा छ, तिनीहरूले यहाँ खुदाई गर्यो, ठिक छ, यहाँ खन्यो। यहाँ खनेपछि यहाँ तिनीहरूले के पायो नि, यहाँ के पायो, यहाँ ओरहरू छ, आइरनको ठुलो ठुलो ढुङ्गामा नि, यसरी यो ठुलो ठुलो ढुङ्गामा Fe2O3 नामको ओर छ, ठिक छ। त यो जुन फेरिक अक्साइड छ, जुन यो आइरनको ओर हो, अब तिनीहरूले के थाहा छ नि कि यसले हामी आइरन निकाल्न सक्छौँ, एफई निकाल्न सक्छौँ, आइरन निकाल्न सक्छौँ। त त्यो आइरनले के युज हुन्छ, हाम्रो दैनिक जीवनमा कति आइरनको किसिम किसिमको युज भइरहेछ। त यसैलाई यही Fe2O3 Fe change गर्न हामीलाई रिड्युसिङ प्रोपर्टी युज गर्छौँ। कसरी? Fe2O3 छ, यसलाई कार्बनले हामी रियाक्सन गर्छौँ। Fe2O3 छ नि, त्यसमा कार्बन सुपर स्पिडले पठाउँछौँ, जसले गर्दा के हुन्छ, अलिकति हिट गरिदिने यहाँ, यसले गर्दा के हुन्छ नि, जुन Fe छ यो Fe मात्र बनिहाल्छ, यो जति पनि अक्सिजन छ नि त्यो कार्बनसँग रियाक्सन गरेर कार्बन डाइअक्साइडको रूपमा उडिहाल्छ। साफ सुपर स्पिडले हिट गरेर कार्बनलाई के गर्छौँ, ओरमा यसरी पठाउँछौँ, यो कारखानामा लगिन्छ, यहीँ निकाल्दैन, तर यहीँ बताइरहेछु म तपाईँलाई। यसरी कार्बनलाई हिट गरेर यसरी पठाउँछ, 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 यहाँ ठक्का खान्छ र कार्बन र यो आइरन जुन छ रियाक्सन गरेर कार्बन डाइअक्साइड निस्किन्छ। त यो कार्बन डाइअक्साइड जति पनि छ यो कार्बन डाइअक्साइड उठ्छ र यो मात्र यहाँ आइरन बच्छ। त्यो डाइरेक्ट जहाँ खाने निस्केछ त्यहीँ गरिँदैन, कारखानामा लगेर गरिन्छ। म यहाँ मात्र तपाईँले भनिदिइरहेछु। त्यसरी हेर्नुहोस्, जुन ओर थियो त्यसबाट अक्सिजन निस्केछ, अक्सिजन यहाँ अब बचेछ, एउटा पनि अक्सिजन छैन। त्यही अक्सिजनको रिमुभल जुन प्रोसेस छ त्यसलाई हामी रिड्युसिङ प्रोपर्टी भन्छौँ। भनेको यसको डेफिनेसन के लेख्न सक्छौँ? The property of element to remove oxygen from a metal is called reducing property. बुझ्नुभयो? मात्र कुनै पनि यदि एलिमेन्टले कुनै अरू मेटलसँग जुन अक्सिजन बाँधिएको थियो त्यो अक्सिजनले निकालिदिरहेछ, त्यसलाई हामी रिड्युसिङ प्रोपर्टी भन्छौँ। भनेको त्यो एलिमेन्टसँग रिड्युसिङ प्रोपर्टी छ। त कार्बनसँग रिड्युसिङ प्रोपर्टी हुन्छ, Fe2O3 त पढिलियो। त्यस्तै जिङ्क अक्साइड हामीले ओर मिल्यो, यसलाई हामी कार्बन रियाक्सन गर्छौँ, यसले भन्छ कार्बन बनाइदिन्छ, साथमा कार्बन मोनोअक्साइड बन्छ, निस्किहाल्यो। त्यस्तै अरू के के Al2O3 छ, बक्साइट छ, भनेको यसको नाम बक्साइट हो। यो कार्बनले यसरी रियाक्सन गरेर यो Al साथमा कार्बन डाइअक्साइड। यसरी कार्बनले हाम्रो जुन मेटल छ मेटल ओरबाट यसरी यो मेटल ओर छ, मेटल ओरलाई जब कार्बनले रियाक्सन गर्छौँ त्यसले मेटल हाम्रो निकाल्न सक्छ। र मेटलको के युज हुन्छ तपाईँले थाहै छ, कति कति युजहरू छ। त यो भयो हाम्रो कार्बनको प्रोपर्टिज, दुवै फिजिकल र केमिकल प्रोपर्टी पढिलियो। नेक्स्ट भिडियो हामी कार्बनको एउटा लास्ट टपिक छ त्यो पढिलिन्छौँ र फाइनली यो च्याप्टरलाई टाटा बाई बाई भन्छौँ। आजका लागि यतिकै, पढाइ गर्दै गर्नुहोस्, ठिक छ? ल।